अहिले जग हामीले बनायौँ नि आन्दोलनको, घर चाहिँ बालेनहरूले बनाए, रासपाले बनायो। त्यो हाम्रो आन्दोलनलाई दुईटा मान्छे मराएर खुनी बनाइयो, तर त्यो हामीले गरेको योजना थिएन। एमाले, तत्कालीन एमाले सरकार र पश्चिमाहरूको डिजाइनमा भएको थियो। त्यही डिजाइन अनुसार आज जेनजी मुभमेन्ट भयो कि। र जग, भ्रष्टाचार विरुद्धको जग हामीले हाल्यौँ। भ्रष्टाचार विरुद्धको जगसँगै हामीले के गर्यौँ भने जनताहरूलाई कन्सियस बनायौँ, हाम्रो अभियानले बनायो। अहिले जग हामीले बनायौँ नि आन्दोलनको, घर चाहिँ बालेनहरूले बनाए, रासपाले बनायो, घर चाहिँ हाइजेक गरे हो। तर यो धेरै लामो जाँदैन, किनभने एउटाको जग एउटाको घर मिल्दैन क्या, केही पनि मिल्दैन। किनभने वास्तु मिल्दैन, त्यो मिल्दैन, भर्याङ मिल्दैन, टोइलेट मिल्दैन, बाथरुम मिल्दैन, कोठा मिल्दैन। त्यसले गर्दाखेरि यिनीहरूलाई अहिले कस्तो भएको छ, हामीले लड्नु छ। हेर्नुहोस्, हामीले लड्नु छ आज सोसियल मिडियासँग, एल्गोरिदमसँग हामीले लड्नु छ, तस्करहरूसँग हामीले लड्नु छ, सामन्तीसँग हामीले लड्नु छ। हामीसँग कस्ता मान्छे छन्? लघुवित्तबाट पीडित भएका, सहकारीबाट पीडित भएका, ब्याङ्कबाट कालो सूचीमा परेका, घरबारविहीन। यो भोट किन आयो यिनीहरूलाई? 35 वर्षको कुर्सी साटासाट, केपी प्रचण्ड शेरबहादुरको कुर्सी साटासाट र वितृष्णा, डिप्रेसन। छोरा विदेशमा छ, बुहारी यहाँ छ, नाति कहाँ छ, हजुरबुवा कहाँ छ, यो सबैको एउटा डिप्रेसन, एउटा यो के भन्छ नि, फ्रस्ट्रेसनको मत आयो यिनीहरूलाई, होइन? र यिनीहरूले सोचेको थिएन यत्रो मत आउँछ भनेर, घन्टी टिनिनी घन्टी टिनिनी भने अहिले घन्टी टिनिनी भन्दा भन्दै आजै मात्रै एकजना त्यो के भन्छ त्यो दाइ होल्डिङ सेन्टरमा मान्छे मर्यो, भत्काइदियो होल्डिङ सेन्टर। हाम्रो पूर्वतिर चाहिँ नि हात्ती आउँछन् कि हात्तीले जहाँ पनि पसेर भत्काउँछ नि, त्यो स्टाइलले सरकारले भत्काइदियो, व्यवस्था गर्न छोडेर। आज कुन चाहिँ ल सरकार त हो नि त, ल गरिब पनि त खुसी छैन, धनी पनि खुसी छैन, बिच मध्यमवर्गीय मान्छे पनि खुसी छैन। अब अहिले बजेट बनाएको अरे, कस्तो अचम्मको बजेट बनायो भने म एउटा कुरा सम्झाउँछु दाइहरूलाई, दाइहरूले अब उठाउने कुरा त एलिट वर्ग त बाहिर जान्छ पढ्न, देहरादुन मसुरी जान्छ होइन त धवलले, एलिट वर्ग त्यहाँ जाने हो नि त, दार्जिलिङ जाने हो। औषधि उपचार गर्न एलिट वर्ग कहाँ जान्छ भन्दाखेरि दिल्ली जान्छ, सिङ्गापुर जान्छ, अमेरिका जान्छ, होइन? गरिबले उपचार गर्छ नि यहाँ, गरिबले प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट, स्कुलमा 3% भ्याट, पानीमा भ्याट लगायो सरकारले, जलस्रोतको धनी पानीमा भ्याट, बिजुलीमा भ्याट लाउँदा लाउँदै अब तपाईँको बिचमा 17 पन्ना गायब गरेर फेरि नयाँ ल्याउँदैछ। स्वर्णिम वाग्लेको काम के छ अरे भने नि रातभरि मिलाउने मात्रै छ अरे, अहिले यो हालो मिल्दैन कुरो फेरि निकालो अर्को हाल्छ अरे त्यो इन्टरनेटमा, त्यही मात्रै भइरहेछ अहिले बजेटको। यो भनेको देशद्रोही काम होइन, सदनमा पेस गरिसकेको चिज अनि सच्याउन मिल्छ? मिल्छ। र अस्ति अमरेश कुमार दाईले के भन्नुहुन्थ्यो भने यो सदनमा एउटा मान्छे बुझेको मान्छे छैन। अब यो 2-3 दिनमा केही मन्त्री हटाएर केही मन्त्री फेरि नियुक्त हुन्छन्, यहाँ मन्त्री हटाउने खेल, यो तरिकाले देश चल्दैन। त्यसले गर्दाखेरि सबै हिजोको वितृष्णाको बदलामा घन्टी आयो, घन्टी हेर्नुहोस् है, अब यसको बदलामा यी पुराना दल त दल सकिए, यी उठ्नेवाला छैनन्, यिनको अनुहार लिएर गयो भनेदेखि मान्छे फर्किन्छ उता, यो कुरा बुझ्नु पऱ्यो नि त। अब यो नयाँको पनि हेर्नुहोस्, हिजो अस्ति प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूले बुझिहाल्नुभयो। हामीले भूमि मिचेको छ भनेर घरको मुलीले भनिसकेपछि छिमेकीलाई त सजिलो भयो नि त, कहाँ कहाँ कहाँसम्म हुन देखाइदेऊ भनेर भोलि 22वटा जिल्ला चाहिँ तिमीहरूले मिचेको भनेर चाहिँ सेना पठायो भने के हुन्छ? के हुन्छ? हो कि होइन? यो मजाक गर्ने कुरा होइन नि प्रधानमन्त्री जस्तोले। अनि अहिले आएर के अरे भने शिक्षा मन्त्री त्यो प्रवक्ताले चाहिँ होइन प्रधानमन्त्रीले बोलेकै छैन भन्छ। अब एआई भन्न बेर लाउँदैन, तर झन् सदन भएर मात्रै भनेपछि यस्तो बोल्ने यस्ता खालका नेता। त्यसले गर्दाखेरि भोलि हामीले एउटा यस्तो शक्ति निर्माण गर्नु छ, यी सबैको विकल्पमा के हो भने हामी हौँ, राष्ट्रवादी शक्ति हामी हौँ। जहाँ जहाँ धर्म छ, जहाँ राजा हुनुहुन्छ, जहाँ राष्ट्रवादी शक्ति छ, नेपाल चाहने, नेपाली चाहने र विश्वभरि।
छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जहाँ भए पनि अब हामीले बनाउने जुन राष्ट्रवादी शक्ति छ, हामी अघि दाइले भन्नुभयो, मेरो त उहाँहरू गार्जेन हो, मभन्दा उमेरले कति वर्ष जेठो हुनुहुन्छ, झन्डै 10 वर्ष 12 वर्ष जेठो हुनुहुन्छ। मैले दाइलाई भने, भनौँ होइन त, दाइलाई मैले भने हामी दुईजना मिल्ने के बिग्रेछ, हामीलाई काठमाडौँमा घर बनाउनु छैन, दाइको पर नेपालगञ्जको आमबाडीमा बाँड्नु छैन, म लिने होइन, मेरो मेडिकल कलेज दाइले बाँड्ने होइन, भागभन्डा गर्ने होइन नि त। हामी मिलेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका समस्या समाधान गर्ने। देशमा गार्जेन नहुँदा, मियो नहुँदा के हुँदो रहेछ हालत, राष्ट्रपतिको देखिहालियो, पुरानो राष्ट्रपतिको पनि देखिहालियो, देखियो नि त। त्यसले गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंश राज संस्थालाई स्थापित गरौँ, नेपालको गर्भबाट जन्मेको सनातनीहरूको सभ्यतालाई फेरि कायम गरौँ।